Hello guys, welcome to my channel. आज चाहिँ हामी क्यालकुलस 1बाट लिमिट कन्टिन्युटी एन्ड डेरिभेटिभ भन्ने च्याप्टर पढ्न गइरहेछौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसन चाहिँ क्यालकुलस 1मा सोध्छ हैन। तपाईको पोखरा युनिभर्सिटीमा चाहिँ यो क्वेसन फर्स्टमै 8 मार्क्समा आउँछ क्या। यो क्वेसन के त लेबनिज थ्योरमको क्वेसन आउँछ, कन्टिन्युटी एन्ड डिफरेन्सिएबिलिटी टेस्ट गर्नु भनेर क्वेसन सोधेको हुन्छ हैन। यो क्वेसन चाहिँ तपाईहरुको 8 मार्क्समा सोध्ने क्वेसन हुन्छ क्या। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यही भएर सबैले ध्यान दिएर हेर्नु होला यो भिडियो। अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले के भनेको छ, test the continuity and differentiability of the function भनेको छ नि त। यो फङ्सन दिएको छ अनि at x is equal to 1 and x is equal to 2 भनेको हुन्छ क्या। तपाईँहरूलाई क्वेसनमा चाहिँ के भनेको हुन्छ भन्दाखेरि यसको यो फङ्सन कन्टिन्युस छ कि छैन, टेस्ट the continuity भनौँ, र अर्को यो फङ्सन चाहिँ डिफरेन्सिएबल छ कि छैन त, त्यो भनेको टेस्ट the differentiability भयो at x is equal to 1 र x is equal to 2 मा। अब हेर्नु, यदि हामीले टेस्ट the differentiability गऱ्यौँ भने के हुन्छ भन्दाखेरि LHD भनेको left hand derivative is equal to limit h tends to 0 fa minus h minus fa by minus h हुन्छ। अनि राइट ह्यान्ड डेरिभेटिभ के हुन्छ भन्दाखेरि limit h tends to 0 fa plus h minus fa by h हुन्छ। यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो टेस्ट the डिफरेन्सिएबिलिटीको चाहिँ के हो, फर्मुला हो। यदि यो लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ सल्भ गर्दाखेरि यदि इक्वल आयो भने यो चाहिँ के हुन्छ, डिफरेन्सिएबल हुन्छ। यदि यो लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ इक्वल आयो भने यो हाम्रो फङ्सन के हुन्छ, डिफरेन्सिएबल हुन्छ। यदि इक्वल आएन भने के हुन्छ भन्नु त, यदि यो इक्वल आएन भने चाहिँ डिफरेन्सिएबल हुँदैन, नन डिफरेन्सिएबल हुन्छ। अब यसै गरी यो यसमा ए भन्ने युज भएको छ। यो ए भनेको के हो भन्दाखेरि चाहिँ नि, ए भनेको चाहिँ जस्तै हामीले यहाँ at x is equal to 1 and x is equal to 2 भनेको छ नि, जस्तै एकपल्ट हामी x is equal to 1 लिएर गर्छौँ अनि अर्कोपल्ट हामी x is equal to 2 लिएर गर्छौँ। यदि हामीले सुरुमा x is equal to 1 मान्यौँ भने यति बेला ए भनेको 1 हुन्छ क्या। यदि x is equal to 2 मान्यौँ भने ए भनेको कति हुन्छ, 2 हुन्छ। बुझ्नुभयो नि? हामीले यदि at x is equal to 1 मा गरेको छौँ भने ए को भ्यालु 1 हुन्छ, at x is equal to 2 मा गरेको छौँ भने ए को भ्यालु 2 हुन्छ। ए भनेको जस्ट दिएको भ्यालु मात्रै हो र हामीले फङ्सन यसरी दिएको हुन्छ है। यो भनेको के रहेछ, डिफरेन्सिएबिलिटी फाइन्ड गर्ने तरिका। लेफ्ट ह्यान्ड डेरिभेटिभको फर्मुला यो हो, याद गर्नु होला। राइट ह्यान्ड डेरिभेटिभको फर्मुला यो हो। यदि यो दुईटा इक्वल भयो भने डिफरेन्सिएबल हुन्छ र यदि इक्वल भएन भने नन डिफरेन्सिएबल हुन्छ, यति बुझ्नु होला है। अब यसै गरी हामीले के गर्नुपर्छ भन्दाखेरि कन्टिन्युटी पनि टेस्ट गर्नुपर्नेछ। टेस्ट त कन्टिन्युटी पनि भनेको छ हामीलाई सुरुमै। अब कन्टिन्युटी फाइन्ड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो त हामीले पहिला 11 12 पनि पढिसकेको छौँ। Left hand limit is equal to right hand limit भयो भने र is equal to limiting value or यसलाई हामी के भन्छौँ, फङ्सनल भ्यालु भन्छौँ। यदि तिनटै इक्वल भयो भने कन्टिन्युस, तिनटामा कुनै एउटा मात्रै पनि इक्वल भएन भने त्यो भनेको कन्टिन्युस हुँदैन, नन कन्टिन्युस है। फङ्सन चाहिँ कन्टिन्युस हुँदैन यदि तिनटामा एउटा मात्रै इक्वल भएन भने पनि। यदि यो र यो इक्वल भएन भने पनि कन्टिन्युस हुँदैन। कन्टिन्युस हुनको लागि चाहिँ कस्तो के क्राइटेरिया हुन्छ भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट पनि is equal to right hand limit is equal to fx भनेको फङ्सनल भ्यालु, तिनटै इक्वल हुनु पऱ्यो क्या, अनि मात्रै हाम्रो के हुन्छ, कन्टिन्युस हुन्छ है। अब हामी क्वेसनतिर मुभ गरिहालौँ, टाइम वेस्ट नगरिकन। मैले चाहिँ यहाँ सुरुमा सरल लेखिदिएको छु होइन, आफैले एकपल्ट म यो लेखेको कुरालाई चाहिँ तपाईँलाई म भनिदिन्छु ल मुखले यसरी देखाउँदै, र कुनै पनि सल्भ अलिकति गाह्रो छ भने म यो रफमा गएर बुझाइदिन्छु है त। अब सुरुमा हाम्रो के छ भन्दाखेरि test the continuity and differentiability of the function भनेको छ र एउटा फङ्सन दिएको छ हामीलाई, र कति कतिमा त at x is equal to 1 and x is equal to 2 मा चाहिँ हामीले के गर्नुपर्नेछ, यो कन्टिन्युटी र डिफरेन्सिएबिलिटी टेस्ट गर्नुपर्नेछ। अब हामी के गर्छौँ भन्दाखेरि test for continuity at x is equal to 1 है। हामीले त यहाँ हेर्नु है, x is equal to 1 पनि फाइन्ड गर्नुपर्नेछ र x is equal to 2 मा पनि फाइन्ड गर्नुपर्नेछ हो नि। अब test for continuity at x is equal to 1 गर्नुपर्छ सुरुमा। अब हामीले कन्टिन्युटीको टेस्ट गर्दाखेरि सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ अनि राइट ह्यान्ड लिमिट निकाल्छौँ र limiting value or functional value निकाल्छौँ। यदि तिनटै इक्वल आयो भने यो फङ्सन कन्टिन्युस छ at x is equal to 1 मा। यदि अनइक्वल आयो भने कुनै एउटा at x is equal to 1 मा फङ्सन चाहिँ के छ, डिसकन्टिन्युस छ अथवा कन्टिन्युस छैन। अब हामी के गर्छौँ भन्दाखेरि at x is equal to 1 मा left hand limit is equal to कति हुन्छ भन्नु त, left hand limit is equal to limit x is equal to 1 हो, x tends to 1 minus छ माथि पावरमा हेर्नु है। किन यहाँ माइनस छ भन्दाखेरि यो त हाम्रो लेफ्ट ह्यान्ड लिमिट हो नि त, लेफ्टमा जहिले पनि के हुन्छ, पावरमा माइनस हुन्छ। यो भनेको त के हो भन्दाखेरि नि x चाहिँ 1 भन्दा सानो छ भनेको क्या, के भनेको अरे, x चाहिँ 1 भन्दा सानो छ। ओ यो फङ्सनमा हैन, यो फङ्सनमा चाहिँ कुनमा चाहिँ x चाहिँ 1 भन्दा सानो छ भन्नु त, यसमा छ कि यसमा छ कि यसमा छ, एक्स चाहिँ 1 भन्दा सानो कुन छ? यसमा हो कि होइन? X is less than 1 हो कि होइन? हो नि। त्यसो भए लेफ्ट ह्यान्ड लिमिट भनेको कुन फङ्सन रहेछ? यो एक्स भन्ने हो कि होइन त? हो नि। त्यही भएर मैले यहाँ एक्स लेखेँ, बुझ्नुभयो? जहिले पनि लेफ्ट ह्यान्ड लिमिटमा x tends to 1 minus हुन्छ। यो भनेको चाहिँ एक्स चाहिँ 1 भन्दा सानो भनेको र एक्स 1 भन्दा सानो यहाँ छ, किनभने यहाँ त इक्वल छ अर एक्स ग्रेटर छ 1 भन्दा। यहाँ चाहिँ के छ हाम्रो x is less than 1 छ नि त, त्यही भएर यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट भयो। कति रहेछ function? Fx is equal to x रहेछ, त्यही भएर मैले यहाँ एक्स लेखेँ। अब लिमिट x tends to 1 छ भने एक्सको ठाउँमा के हाल्नुपर्ने हो? 1 हाल्नुपर्ने हो कि होइन? हो, यो लिमिट हटाउनको लागि। त्यही भएर एक्सको ठाउँमा के हुन्छ? 1 पुट हुन्छ र कति आयो हाम्रो भ्यालु लिमिट लेफ्ट ह्यान्ड लिमिटको 1 आयो, 1 एक्जिस्ट गरौँ। अब यसै गरी राइट ह्यान्ड लिमिट छ अर्को। अब राइट ह्यान्ड लिमिटमा पनि के छ भन्दाखेरि चाहिँ limit x tends to 1 plus छ। 1 प्लस भन्नुको मिनिङ एक्स चाहिँ 1 भन्दा धेरै छ अरे क्या, एक्स चाहिँ 1 भन्दा के छ? ग्रेटर छ। अब यो फङ्सनमा एक्स 1 भन्दा ग्रेटर भएको केस कुन हो भन्नु त? यो हो कि होइन? एक्स चाहिँ 1 भन्दा ग्रेटर छ अथवा इक्वल छ भन्नुको मिनिङ यहाँ ग्रेटर पनि छ नि त, ग्रेटर पनि छ भने यो फङ्सन भयो कि भएन? भयो। त्यही भएर म limit x tends to 1 plus कुन फङ्सन रहेछ? 2 माइनस एक्स छ कि छैन? त्यही भएर मैले यहाँ 2 माइनस एक्स लेखेँ। अब एक्स टेन्स टु 1 छ भने एक्सको ठाउँमा 1 हाल्नुपर्ने हो कि होइन? हो। त्यही भएर 2 माइनस 1 भयो। अनि 2 माइनस 1 भनेको कति हो? 1। यति नै एडजस्ट गरौँ। अब हेर्नु यहाँ लेफ्ट ह्यान्ड लिमिट पनि 1 आइसक्यो, राइट ह्यान्ड लिमिट पनि 1 आइसक्यो। अब हाम्रो फङ्सन भ्यालु अथवा लिमिटिङ भ्यालु पनि 1 आयो भने चाहिँ हाम्रो के हुन्छ? यो कन्टिन्युस हुन्छ at x is equal to 1मा। अब for limiting value or functional value एउटै कुरा at x is equal to 1मा। अब हेर्नु है, यो गिभन फङ्सनमा चाहिँ होइन x is equal to 1 कहाँ छ त? यहाँ हो कि होइन? X is equal to 1 or x is greater than 1 दुइटै केस छ होइन। यहाँ भन्नुको पनि यो 1 र एक्स पनि इक्वल पनि हो नि त। त्यसो भए for limiting value at x is equal to 1मा पनि कुन फङ्सन रहेछ? 2 माइनस एक्सै रहेछ। के रहेछ अरे? Fx is equal to 2 minus x भयो। एक्स कति छ? 1 छ। त्यही भएर f1 is equal to x 1 यहाँ आयो भने एक्स यहाँ छ होइन, एक्सको ठाउँमा 1 आयो भने यहाँ एक्सको ठाउँमा के लाग्छ? 1 लाग्छ। अनि 2 माइनस 1 भनेको 1 भयो कि भएन? भयो। भन्नुको मिनिङ लेफ्ट ह्यान्ड लिमिट पनि 1 आयो, राइट ह्यान्ड लिमिट पनि 1 आयो र अर्को के छ हाम्रो लिमिटिङ भ्यालु पनि 1 आयो है। अब तिनटै भ्यालु इक्वल आएपछि left hand limit is equal to right hand limit is equal to f1 अथवा फङ्सनल भ्यालु भयो कि भएन? भयो भने hence it is continuous at x is equal to 1 भनेर बुझ्नु पऱ्यो क्या। हामीले यो दिएको लिमिट चाहिँ के रहेछ त? कन्टिन्युस रहेछ। कतिमा चाहिँ? At x is equal to 1मा चाहिँ के छ? कन्टिन्युस छ। र हामीले अब at x is equal to 2मा निकाल्नै बाँकी छ है। हाम्रो एक्स is equal to 1मा चाहिँ कन्टिन्युस रहेछ यो फङ्सन। अब एक्स is equal to 2मा चाहिँ निकाल्न बाँकी छ। हामी यहाँ हेरौँ है त। अब यहाँ के छ? Test for continuity at x is equal to 2 छ। हामीले 1मा निकाल्यौँ, 1मा के आयो? कन्टिन्युस आयो, तिनटै इक्वल भयो। अब के गर्छौँ यसै गरी test for continuity at x is equal to 2 पनि निकाल्छौँ है त। अब हामीले continuity at x is equal to 2मा test गर्नको लागि चाहिँ के निकाल्छौँ? सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ है। लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ अनि राइट ह्यान्ड लिमिट निकाल्छौँ अनि लिमिटिङ भ्यालु निकाल्छौँ र तिनटै इक्वल आयो भने यो के हुन्छ? कन्टिन्युस हुन्छ। यदि एउटा इक्वल आएन भने, कुनै एउटा इक्वल आएन भने चाहिँ यो भनेको डिसकन्टिन्युस हुन्छ अथवा कन्टिन्युस हुँदैन। अब हेर्नु है, at x is equal to 2 छ, at x is equal to 2 छ र left hand limit is equal to limit x tends to 2 minus हो कि होइन? लेफ्ट ह्यान्डमा जहिले पनि के हुन्छ? पावरमा माइनस आउँछ, 2 माइनस भनिन्छ है। 2 माइनस भनेको चाहिँ के हो भन्दाखेरि एक्स चाहिँ 2 भन्दा कम छ है, एक्स चाहिँ 2 भन्दा सानो छ भनेको क्या। अब यो कहाँ छ त हाम्रो यो गिभन फङ्सनमा भन्दाखेरि यहाँ हो कि होइन? ए यहाँ रहेछ। एक्स चाहिँ 2 भन्दा सानो छ अथवा इक्वल छ भनेको मिनिङ एक्स सानो पनि छ नि त। यसमा कुन फङ्सन छ? 2 माइनस एक्स भन्ने फङ्सन छ। हामीले left hand limit is equal to limit x tends to 2 minus 2 minus x लेख्यौँ। बुझ्नु पनि कसरी आएको? यहाँ एक्स भनेको यहाँ एक्स यसमा चाहिँ के छ? लेस देन 2 छ अनि यो फङ्सन 2 माइनस एक्स भन्नेमा पऱ्यो। त्यही भएर मैले यहाँ left hand limit is equal to x tends to 2 minus x सानो भएको फङ्सन 2 माइनस एक्स रहेछ। र अब यस्तो भएपछि चाहिँ लिमिट यदि एक्स टेन्स टु 2 छ भने एक्सको ठाउँमा के हाल्छु म? 2 हाल्छु। त्यही भएर 2 माइनस 2 भयो, यो भनेको 0 भयो। अब यसै गरी राइट ह्यान्ड लिमिटमा पनि के गर्छु? Limit x tends to 2 plus छ। यो भनेको के हो भन्दाखेरि चाहिँ एक्स चाहिँ के छ अरे? 2 भन्दा धेरै छ अरे, 2 भन्दा ठुलो छ अरे, एक्स चाहिँ 2 भन्दा ठुलो छ। त्यही भएर अब यदि माथि फङ्सनमा हेऱ्यो भने एक्स चाहिँ कुनमा चाहिँ 2 भन्दा ठुलो छ भन्नु त यो यतिमा, यो यति फङ्सनमा एक्स चाहिँ 2 भन्दा कुनमा ठुलो छ? यसमा हो कि होइन? X is greater than 2 हो कि होइन? भन्नुको मिनिङ कुन फङ्सन रहेछ? X minus x square by 2 रहेछ कि होइन रहेछ। त्यसै भएर म के लेख्छु भन्दाखेरि यहाँ चाहिँ x minus x square by 2 लेखेँ। अब यदि limit x tends to 2 plus छ भने एक्सको ठाउँमा म के हाल्न पाउँछु? 2 लेख्न पाउँछु। त्यही भएर एक्सको ठाउँमा मैले 2 हालेँ, is equal to 2 minus x स्क्वायरको ठाउँमा 2 स्क्वायर बाई 2 भयो। यो भनेको पनि 2 माइनस 2 हुन्छ, यो भनेको कति भयो? 0 भयो। अब लेफ्ट ह्यान्ड लिमिट पनि 0 आयो, राइट ह्यान्ड लिमिट पनि 0 आयो, दुईवटा त इक्वल भइसक्यो। अब के गर्नुपर्छ हामीले? फर लिमिटिङ भ्यालु अथवा functional value at x is equal to कति त? 2मा। अब हेर्नु है, कुन माथिको फङ्सनमा कुनमा चाहिँ x is equal to 2 छ भन्नु त? यति फङ्सनमा कुनमा चाहिँ x is equal to 2 छ? यसमै हो कि होइन? यो लेस पनि छ एक्स अनि इक्वल पनि छ, हो कि होइन? दुइटै छ यसमा। भन्नुको मिनिङ कुन रहेछ इक्वल भएको बेला फङ्सन? 2 माइनस एक्स नै रहेछ। त्यही भएर fx is equal to 2 minus x लेख्न पाइन्छ है। अब एफ टू भनेको के हो त? एक्सको ठाउँमा 2 हाल्नु हो कि होइन? त्यही भएर 2 माइनस 2 भयो, कति रहेछ? 0 भयो। तिनटै 0 आयो कि आएन? आयो भने left hand limit is equal to right hand limit is equal to f two functional value भयो, तिनटै इक्वल भयो। Hence it is also continuous at x is equal to 2। भन्नुको मिनिङ यो हामीलाई दिएको फङ्सन चाहिँ एक्स is equal to 1मा पनि कन्टिन्युस रहेछ र एक्स is equal to 2मा पनि के रहेछ? कन्टिन्युस रहेछ। अब के को पालो रह्यो? अब चाहिँ डिफ्रेन्सिएबिलिटी फाइन्ड गर्नुपर्ने भयो है त। यसको डिफ्रेन्सिएबिलिटीको लागि के थियो हाम्रो फर्मुला? यो थियो है। यो र यो युज गर्ने। यदि यो र यो दुइटा इक्वल आयो भने डिफ्रेन्सिएबल हुन्छ, यदि इक्वल आएन भने नन डिफ्रेन्सिएबल, डिफ्रेन्सिएबल हुँदैन, त्यति मात्रै हो। अब डिफ्रेन्सिएबिलिटीको लागि हेरौँ के भनेको छ भन्दाखेरि also test for differentiability at x is equal to 1। हामीले कन्टिन्युटी त अघि फाइन्ड गरिसक्यौँ एक्स is equal to 1 र एक्स is equal to 2मा। अब हामी के गर्छौँ? Find differentiability at x is equal to 1 अनि एक्स is equal to 2मा, बुझ्नुभयो नि? त्यही भएर मैले यहाँ के लेखेँ? लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेको के रहेछ हाम्रो फर्मुला? अघि मैले लेखाएको थिएँ नि फर्मुला सुरुमै, सुरुको भिडियोमा तपाईँलाई देखाएको थिएँ नि मैले। Left hand derivative is equal to limit h tends to 0 f a minus h minus f a by minus h छ। यति बेला ए भनेको हाम्रो के हुन्छ अरे? At x is equal to 1 छ भने यो 1 नै हाम्रो के हुन्छ? ए हुन्छ। यदि यहाँ at x is equal to 2 थियो भने ए भनेको कति हुन्छ? 2 हुन्छ। अहिलेको लागि 1 छ, त्यही भएर ए भनेको कति भयो? 1 भयो। एफ ए भनेको 1 भयो। र अरू मैले सेम कुरा यहाँ सारेको छु, जस्ट मैले ए को ठाउँमा 1 लेखेँ। यो हाम्रो लेफ्ट ह्यान्ड डेरिभेटिभको फर्मुला हो, याद गर्नु होला है। अब यो लेफ्ट ह्यान्ड डेरिभेटिभ भन्ने बित्तिकै at x is equal to 1 भन्ने बित्तिकै के हो भन्नु त? लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेको मिनिङ एक्स चाहिँ वानभन्दा सानो हो कि होइन? अघि कन्टिन्युटीको जस्तै left hand derivative at x is equal to 1 भन्नुको मिनिङ एक्स चाहिँ के हो? 1भन्दा सानो हो। मैले यो क्वेसन यहाँ सारेको छु, पल्टाउन अप्ठ्यारो हुन्छ भनेर। अब यहाँ हेर्नु, यसमा एक्स चाहिँ 1भन्दा सानो कहाँ छ भन्नु त? यो हो कि होइन? एक्स चाहिँ 1भन्दा सानो छ भन्नुको मिनिङ यसमा कुन फङ्सन परेछ लेफ्ट ह्यान्ड डेरिभेटिभमा? यो एक्स भन्ने फङ्सन परेछ। अहिलेको सेम अघिको जस्तै हो क्या, तर यहाँ डेरिभेटिभ छ, त्यो अहिलेको लिमिट थियो होइन। अब यहाँ के छ भन्दाखेरि f one minus h minus f one by minus h आयो होइन। अब मैले यहाँ के गरेँ भन्दाखेरि यो भनेको हाम्रो एफएक्स हो कि होइन? एफएक्स जस्तो हो कि होइन? यो भनेको हाम्रो के हो अरे? एफएक्स जस्तो हो कि होइन? हो नि। यो भनेको हाम्रो एफएक्स जस्तो हो। एफएक्सको ठाउँमा के छ अहिले हाम्रो ए माइनस एच छ। अहिलेको लागि यो लेफ्ट ह्यान्ड डेरिभेटिभको लागि एफएक्स भनेको कति हुन्छ भन्दा लेफ्ट ह्यान्ड डेरिभेटिभको लागि एक्स भनेको 1भन्दा सानो हो होइन? एक्स 1भन्दा सानो भनेको एक्स हो कि होइन? भन्नुको meaning fx is equal to x हुन्छ, बुझ्नुभयो नि अहिलेको लागि। अब यदि एफए माइनस एच छ भने 1 माइनस एच छ भने कति हुन्छ भन्नु त? एफएक्स भनेको एक्स हो भने एफ वान माइनस एच भनेको कति हुन्छ? 1 माइनस एच नै हुन्छ, बुझ्नुभयो नि? त्यही भएर मैले यहाँ एफ वान माइनस एचको ठाउँमा कति लेखेँ? 1 माइनस एच चाहिँ लेखेँ। अब हाम्रो एफ वानको भ्यालु कति हो भन्नु त? यो एफ वानको भ्यालु चाहिँ नि अगाडि आइसकेको छ क्या हाम्रो यहाँ। यहाँ हेर्नु है, एफ वानको भ्यालु कति आएको छ? 1 आएको छ। यही भ्यालु हामी त्यहाँ पुट गरिदिने हो क्या, बुझ्नुभयो नि? एफ वान भनेको कति रहेछ? माइनसको माइनस अनि एफ वान भनेको 1 हुन्छ है। अब यो ब्राकेट खोल्दाखेरि यो प्लस वान छ, यो माइनस वान छ, यो वान वान के भयो? क्यान्सल आउट भयो र के बाँकी रह्यो? Minus h by minus h बाँकी रह्यो, लिमिटको लिमिटै छ। अब यो र यो काटेर कति भयो त हाम्रो? 1 मात्रै बाँकी रह्यो कि रहेन? रह्यो। अब यहाँ एच कुनै एच भन्ने टर्म छ त? टर्म छैन भने डाइरेक्ट हामीले 1 एन्सर लेख्न पाउँछौँ, यो लिमिट आफै हराउँछ, बुझ्नुभयो नि? किनभने एच रहन्जेल मात्रै यहाँ एच रहन्जेल मात्रै यो लिमिट रहन्छ। यदि यहाँ एच छैन भने कन्सट्यान्ट आयो भने यो लिमिट आफै हराउँछ, त्यही भएर यहाँ 1 मात्रै हाम्रो एन्सर भयो, बुझ्नुभयो? मेन बुझ्नुपर्ने कुरो यहाँ छ है, बुझ्नुपर्ने मुद्दा यहाँ छ। किन भएछ यहाँ हाम्रो यहाँ 1 माइनस एच एफ वान माइनस एचको ठाउँमा किन 1 माइनस एच भएछ भन्नु त? किनभने यो लेफ्ट ह्यान्ड डेरिभेटिभ हो। लेफ्ट ह्यान्ड डेरिभेटिभमा जहिले पनि एक्स भनेको लेस देन 1 हुन्छ, त्यो भनेको यहाँ पऱ्यो, यहाँ भनेको हाम्रो एक्स छ है। त्यसो भए fx is equal to x हुन्छ यो केसमा, र एफ वान माइनस एच भनेको एफ वान माइनस एच भनेको 1 माइनस एच हुन्छ यदि एक्स छ भने, बुझ्नुभयो? अनि यसै गरी एफ वान भनेको पनि कति हुन्छ? एफएक्स भनेको एक्स हो भने एफ वान भनेको पनि कति हुन्छ? 1 नै हुन्छ। त्यो हामीले अगाडिबाट हेरेर भ्यालु सारेको छौँ। जस्ट यही कुरा यहाँ वानको ठाउँमा अथवा एक्सको ठाउँमा 1 लेखेको, अनि is equal to x छ भने एफ वान is equal to पनि 1 नै हुन्छ है। अब हाम्रो अर्को के छ? Right hand derivative. अब राइट ह्यान्ड डेरिभेटिभ एट कतिमा? एक्स is equal to वानमा, एक्स is equal to वानमा। यो भनेको के हो भन्नु त? यो right hand derivative at x is equal to 1 भनेको मिनिङ एक्स चाहिँ वानभन्दा ठुलो छ अरे। जहिले पनि राइटमा के हुन्छ? एक्स चाहिँ वानभन्दा अथवा दिएको पोइन्टभन्दा ठुलो छ। यो दिएको पोइन्ट अहिले 1 छ होइन, यो 1 भनेको ए को भ्यालु हो, त्यो चाहिँ के हुन्छ अरे? एक्स चाहिँ के हुन्छ? वानभन्दा ठुलो हुन्छ। अब हेर्नु यो क्वेसनमा हामीले अगाडि यो क्वेसन हो होइन, यसमा 1 चाहिँ कुनमा ठुलो, सरी वानभन्दा एक्स चाहिँ कुनमा ठुलो छ भन्नु त? वानभन्दा एक्स चाहिँ कुनमा ठुलो छ, एक्स चाहिँ कुनमा ग्रेटर छ, यसमा हो कि होइन? X is greater than 1 हो कि होइन? हो भने यसमा कुन फङ्सन लाग्दो रहेछ? 2 माइनस एक्स भन्ने फङ्सन लाग्दो रहेछ। यति कुरा बुझ्नु है, के हुँदो रहेछ अरे? यदि एक्स चाहिँ वानभन्दा ठुलो हो भने कुन फङ्सन लाग्दो रहेछ? 2 माइनस एक्स भन्ने फङ्सन लाग्दो रहेछ। अब यो हाम्रो के हो? राइट ह्यान्ड डेरिभेटिभको फर्मुला हो। Limit h tends to 0 FA plus h minus FA by h भन्ने हाम्रो फर्मुला छ। यो ए को भ्यालु कति हुन्छ? At x is equal to 1 भनेकोले ए को भ्यालु 1 भयो र मैले ए को ठाउँमा 1 लेखेँ, यहाँ पनि मैले 1 लेखेँ, अरू सेम कुरा माथिकै सारेको छु होइन। अब यहाँ हेर्नु है, यसमा एफएक्स हो नि त, यो भनेको त, यो भनेको के हो अरे? हाम्रो एफएक्स हो। यो एफ वान माइनस एच भनेको एफएक्स हो। कति छ भन्दाखेरि 2 माइनस एक्स छ। कति छ अरे? 2 माइनस एक्स छ। अब यदि एफए प्लस एच छ भने एफएक्सको ठाउँमा ए प्लस एच छ भने is equal to minus एक्सको ठाउँमा ए प्लस एच लेख्न पाइए पाइएन? देख्नु भएको छ नि, 2 माइनस एक्सको ठाउँमा ए प्लस एच लेख्न पाइन्छ नि, त्यही कुरा मैले यहाँ लेखेको छु। 2 माइनस एक्सको ठाउँमा ए प्लस एच लेखेँ, माइनसको माइनसै छ र एफ वानको भ्यालु हाम्रो कति आएको थियो अघि नै? 1 आएको थियो, त्यही 1 मैले यहाँ लेखेको र बाई एचको बाई एच ई छ। यति मात्रै बुझ्नुपर्ने कुरा छ, अरू केही छैन। अब यहाँ के हुन्छ भन्दाखेरि यसलाई ब्राकेट खोल्दाखेरि 2 minus 1 minus h minus 1 हुन्छ है, minus 1 minus 1 minus 2 हुन्छ होइन, अनि माइनस 2 र यो 2 के हुन्छ काटिन्छ र कति बाँकी रहन्छ? माइनस एच बाई एच बाँकी रहन्छ। यो एच एच पनि काटेर 1 रहन्छ र कति एन्सर आउँदो रहेछ यहाँ? माइनस भएर माइनस 1 हाम्रो के भयो? राइट ह्यान्ड डेरिभेटिभ आयो। तर हाम्रो लेफ्ट ह्यान्ड डेरिभेटिभ कति आएको थियो? 1 आएको थियो। तर अहिले राइट ह्यान्ड डेरिभेटिभ कति आयो? माइनस 1 आयो। भन्नुको मिनिङ लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ के छैन? इक्वल छैन। यदि इक्वल छैन भने के हुन्थ्यो? Not differentiable. त्यही भएर हेन्स के भयो यहाँ? Left hand derivative is not equal to right hand derivative, so it is not differentiable है त। कतिमा त? At x is equal to 1 को निकालेको हामीले, त्यही भएर एक्स is equal to 1मा चाहिँ हाम्रो दिएको फङ्सन चाहिँ इक्वल छैन भनेको हो। अब यसै गरी हामीले अगाडिमा continuity at x is equal to 1 पनि निकाल्यौँ, कन्टिन्युस आयो। Continuity at x is equal to 2 पनि निकाल्यौँ, कन्टिन्युस आयो। अहिले हामीले के निकाल्यौँ? Differentiability at x is equal to 1 निकाल्यौँ, के आयो यसमा चाहिँ? Not differentiable आयो। अब के बाँकी रह्यो? एउटा test for differentiability at x is equal to 2 बाँकी रह्यो। अब हामी यो पनि सेम यही तरिकाले सल्भ गर्छौँ। अब हेर्नु है, यसमा के छ हाम्रो फर्मुला? लेफ्ट ह्यान्ड डेरिभेटिभको फर्मुला के भन्नु त? अघि हामीले सुरुमा लेखेको formula limit h tends to 0 FA minus h minus FA by minus h हामीले हाम्रो फर्मुला छ। एक भ्यालु कति हुन्छ यति बेला? 2 हुन्छ, किनभने हाम्रो at x is equal to 2 छ है। यो हाम्रो लेफ्ट ह्यान्ड डेरिभेटिभको फर्मुला हो, याद गर्नुपर्ने कुरा हो। At x is equal to 2 छ भने एको भ्यालु 2 हुन्छ। जस्तै हामीले यसमा मैले 2 मात्रै हालेको छु, सबै सेम छ। अब हेर्नु, अब लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेको के हो भन्नु त? यो एक्स चाहिँ यो लेफ्ट ह्यान्ड डेरिभेटिभमा के हुन्छ? डेरिभेटिभमा के हुन्छ भन्दाखेरि एक्स चाहिँ 2 भन्दा सानो हुन्छ। अब यो क्वेसन हाम्रो यो क्वेसन हो होइन, यसमा हाम्रो कुन छ भन्दा एक्स चाहिँ कुनमा 2 भन्दा सानो छ? यति फङ्सनमध्ये होइन, एक्स चाहिँ कुनमा 2 भन्दा सानो छ? यसमा हो कि होइन? एक्स चाहिँ 2 भन्दा के छ? सानो छ। त्यही भएर यसमा कुन फङ्सन पर्ने रहेछ भन्दाखेरि 2 माइनस एक्स भन्ने हाम्रो के रहेछ? फङ्सन पर्ने रहेछ। त्यही भएर म के गर्छु भन्दाखेरि एफएक्स भनेको के कति हुन्छ? 2 माइनस एक्स हुन्छ है। त्यसो भए एफ टू माइनस एक्स भनेको कति हुँदो रहेछ? 2 माइनस एक्स हो नि त। 2 माइनस अहिलेको लागि एक्स कति छ? 2 माइनस एच छ कि छैन? त्यही भएर मैले एक्सको ठाउँमा 2 माइनस एच लेखेँ। र एफ टूको भ्यालु कति हो भन्नु त? एफ टूको भ्यालु मैले अगाडि निकालेको छ, एफ टूको भ्यालु यहाँ निकालेको छौँ हामीले। एफ टू भनेको कति रहेछ? 0 आएको रहेछ कि रहेछ अगाडि। त्यही भएर म यहाँ के गर्छु भन्दाखेरि एफ टूको ठाउँमा 0 लेख्छु।
बुझ्नुभयो? अब यो त बुझिहाल्नुभयो तपाईँले, 2 माइनस एक्स हुन्छ होइन, 2 माइनस एक्स हुन्छ फङ्सन कतिमा, एक्स चाहिँ 2 भन्दा सानो भएको बेला, र मैले एक्सको ठाउँमा अहिले के छ हाम्रो 2 माइनस एच छ, त्यही भएर यहाँ एक्सको ठाउँमा 2 माइनस एच लेखेँ र एफ टूको भ्यालु कति आउँदो रहेछ, 0 आउँदो रहेछ, बाई माइनस एचको सेम माथिकै छ। अब मैले यसलाई ब्राकेट खोल्दाखेरि कति हुन्छ भन्नु त, 2 minus 2 minus minus plus भयो, एच भयो, प्लस एच भयो, बाई माइनस एच छ, यो 2 र यो 2 क्यान्सल आउट भयो, अनि एच बाई माइनस एच भनेको कति हुन्छ भन्नु त, काटिएर -1 एक्जिस्ट अथवा यति -1 आउँदो रहेछ हाम्रो के चाहिँ लेफ्ट ह्यान्ड डेरिभेटिभ। अब हामी यसै गरी के गर्छौँ, राइट ह्यान्ड डेरिभेटिभ पनि निकाल्छौँ। अब राइट ह्यान्ड डेरिभेटिभको फर्मुला के छ, limit h tends to 0 FA plus h minus FA by h छ, यो फर्मुला याद गर्नु होला। र यति बेला हाम्रो एको भ्यालु कति हुन्छ, यदि at x equal to 2 छ, at x equal to 2 छ भने एक ठाउँमा 2 लेख्छु म, 2 plus h minus F two by h भयो हाम्रो फर्मुला सेम लेखेको। अब यहाँ हेर्नु, राइट ह्यान्ड डेरिभेटिभमा के हुन्छ, जहिले पनि at x equal to 2 हो भने, at x equal to 2 हो भने राइट ह्यान्ड डेरिभेटिभमा एक्स चाहिँ 2 भन्दा ठुलो हुन्छ। के हुन्छ अरे, एक्स चाहिँ 2 भन्दा ठुलो हुन्छ राइट ह्यान्ड डेरिभेटिभमा है। त्यसो भए एक्स 2 भन्दा ठुलो भएको ठाउँ यो हो कि होइन, x is greater than 2 भनेको यो हो कि होइन। त्यसो भए राइट ह्यान्ड डेरिभेटिभमा कुन फङ्सन पर्ने रहेछ, x minus x square by 2 पर्ने रहेछ। भन्नुको मिनिङ एफएक्स भनेको कति रहेछ, x minus x square by 2 रहेछ, कति बेला, राइट ह्यान्ड डेरिभेटिभमा। अब यहाँ हेर्नु है, यहाँ एफ टू प्लस एच छ कि छैन, यहाँ एफएक्सको ठाउँमा के छ, 2 प्लस एच छ, त्यही भएर म एक्सको ठाउँमा के हाल्छु, एक्सको ठाउँमा 2 प्लस एच हाल्छु। एक्सको ठाउँमा के गर्छु अरे, 2 प्लस एच हाल्छु। अब 2 प्लस एच हाल्यो भने 2 प्लस एच भयो एक्सको ठाउँमा, माइनस एक्स स्क्वायर भनेको 2 प्लस एचको स्क्वायर बाई 2 भयो कि भएन, भयो। त्यही भएर मैले यहाँ के लेखेँ, एफ टू प्लस एचमा x minus x square by 2 लेखेँ। एक्स भनेको 2 plus h minus x square भनेको 2 प्लस एचको होल स्क्वायर बाई 2 भयो, माइनस एफ टू भनेको कति आएको छ हाम्रो, 0 आएको छ है, 0 आएको त्यही लेखेको छु, बाई एचको बाई एच सेम लेखेको छ। अब म के गर्छु, 2 प्लस एच सेम साट्छु, लिमिटको लिमिट यही छ है, सबै अरू कुरा त सबै है, 2 प्लस एचको 2 प्लस एच भयो, माइनसको माइनस छ। अब यहाँ के गर्छु, ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाउँछु, ए प्लस बी होल स्क्वायरको फर्मुला लागु, a square plus 2 ab plus b square by टूको by two नै छ है। अब हामीले के गर्छौँ भन्दाखेरि यो बाई एचको बाई एचै छ, अब यसलाई हामीले के गर्छौँ, एरेन्ज गरेर मिलाएर सल्भ गरेर हाम्रो भ्यालु निकाल्छौँ, बुझ्नुभयो नि। अब टूको स्क्वायर 4 भयो, टू टू फोरमा एच माइनस एच स्क्वायर भयो, अनि यो माइनसले के भयो, भित्र ब्राकेट खोलेको छ, माइनस प्लस माइनस भएको छ, माइनस माइनस प्लस माइनस भएको छ, ब्राकेट खोलेको छ। अब नि यो बाई टू भयो, अनि बाई एच पनि छ, यो टू यता गएर के हुन्छ, एलसिएम हुन्छ है, टू टू जा four, two into h two h भयो होइन, minus four minus four h minus h square छ, अनि बाई यो टू र एच के भयो, इन्टु भयो, र यहाँ के भन्यो, टू एच भन्यो। र अब यो प्लस फोर र माइनस फोर काटियो, कति बाँकी रह्यो, plus two h minus four h कति हुन्छ, माइनस टू एच हुन्छ, माइनस एच स्क्वायरको सेम यहाँ लेखेको छ, माइनस एच स्क्वायर नै बाई टू एच छ है। अब माथिबाट के आयो हाम्रो कमन, एच कमन आयो, माइनस एच कमन आयो माथिबाट, माइनस एच कमन आयो भने भित्र के बाँकी रहन्छ, यहाँबाट एच बाहिर गयो, माइनस पनि बाहिर गयो भने टू भित्र बाँकी रह्यो, यहाँबाट माइनस पनि गयो, एउटा एच पनि बाँकी गयो, बाहिर गयो भने प्लस एच बाँकी रह्यो, बाई टू एचको टू एच नै छ। अब यता आएको छ limit h tends to 0, यो एच र यो एच के भयो, कट भयो, अनि two plus h by two भएको छ, माइनसको माइनस सेम छ है, is equal to एचको ठाउँमा के हाल्छौँ हामी, अब यहाँभन्दा कुनै एरेन्ज हुने ठाउँ छैन नि त, एरेन्ज हुने ठाउँ छैन भने कुनै सल्भ हुँदैन भने डाइरेक्ट हामी के हाल्छौँ, एच इक्वल टु 0 भनेको छ, एच टेन्स टु 0 भनेको छ, एचको ठाउँमा 0 हाल्यौँ, कति भयो त, माइनस टू बाई माइनस टू भयो, यो भनेको कति रहेछ, माइनस वान रहेछ, माइनस वान एक्जिस्ट गरौँ। अब हेर्नु है, लेफ्ट ह्यान्ड डेरिभेटिभमा पनि कति आएको थियो अघि नै, माइनस वान आएको थियो, राइट ह्यान्ड डेरिभेटिभमा पनि कति आयो, माइनस वान नै एक्जिस्ट गर्यो भने left hand derivative is equal to right hand derivative रहेछ। यदि यो दुइटा इक्वल हो भने hence the function is differentiable at कतिमा त, एक्स is equal to टूमा है। यो क्वेसन यति नै हो होइन, अलिकति लामो छ। यो क्वेसन तपाईँले प्र्याक्टिस राम्ररी गर्नुभयो भने तपाईँ पर्फेक्ट हुनुहुन्छ। यो क्वेसन चाहिँ तपाईँलाई पोखरा युनिभर्सिटीमा क्वेसन नम्बर 1मै आउँछ, यो र एउटा क्वेसन अर्को लेब्निज थ्योरमको क्वेसन अरमा आउँछ होइन, यो एउटा आउँछ र अर्को लेब्निज थ्योरमको आउँछ। यो आयो भने तपाईँको 8 मार्क्स कहीँ जाँदैन है त, अलिकति लामो छ, बुझ्नुपर्छ, एकदम सजिलो छ है त। र अब हामी अर्को क्वेसनतिर मुभ गरिहालौँ, टाइम वेस्ट नगरिकन। अर्को क्वेसन चाहिँ यस प्रकारको रहेको छ। मैले तपाईँहरूलाई सुरुमै गरेर बुझाएको छु होइन, किन गरेको छु भन्दाखेरि यस्तो चाहिँ जसले गर्दा तपाईँहरूको टाइम सेभ हुन्छ होइन, इन्जिनियरिङमा एकदमै टाइमको भ्यालु हुन्छ होइन, इक्जामको ग्यापमा मात्रै पढिन्छ झन् पोखरा युनिभर्सिटीमा त। त्यही भएर मैले एकदम टाइम सेभ होस् भनेर तपाईँहरूलाई मैले सुरुमै लेखाएको छु र त्यो लेखेको कुरालाई मैले बुझाइरहेको छु क्या। यदि म यहाँ लेख्न थालेँ भने टाइम धेरै, भिडियो एकदम लामो बन्छ क्या, त्यही भएर त्यो भिडियो ल्यान्डिङ नगर्नको लागि चाहिँ मैले लेखेर तपाईँहरूलाई बुझाइरहेको छु है। यदि तपाईँले बुझ्नु भएको छैन भने तपाईँ कमेन्ट गर्नु होला, म अर्को पालिदेखि लेखेरै भिडियो बनाइदिन्छु है। र अब अर्को हाम्रो के छ, so that the function fx function दिएको छ is continuous but not differentiable at x is equal to 1 छ है। यसमा हामीले के भनेको छ भन्दाखेरि यो फङ्सन चाहिँ के छ अरे, कन्टिन्युस छ अरे। सुरुमै मैले भनेको छ टेस्ट गर्नुपर्ने होइन, यो भनेको यो टेस्ट कन्टिन्युस हो कि डिफ्रेन्सिएबल भन्नुपर्ने होइन, हामीले सो गर्नुपर्ने, प्रुभ गर्नुपर्ने। प्रुभ के गर्नुपर्ने हो त भन्दाखेरि यो at x is equal to 1 चाहिँ फङ्सन कन्टिन्युस छ अरे र डिफ्रेन्सिएबल चाहिँ छैन अरे, बुझ्नुभयो नि, not differentiable छ अरे क्या एक्स is equal to 1 चाहिँ, बुझ्नुभयो नि। गर्ने तरिका सेम त्यही हो, जस्ट हामीले यसमा सो गर्नुपर्ने मात्रै हो, बुझ्नुभयो नि। गिभन फङ्सनमा यहाँ लेखेँ है, जहिले पनि तपाईँहरूले सुरुमा गिभन फङ्सन चाहिँ लेख्नु होला त, मैले अगाडि लेखेको छुइनँ होला। Fx is equal to given function लेख्नु। अब म के गर्छु, test for continuity at x is equal to 1 गर्छु। हेर्नु यहाँ at x is equal to 1 मात्रै भनेको छ अहिले, तपाईँले यहाँ at x is equal to 2 पनि गर्न सक्नुहुन्छ, यहाँ 2 पनि छ नि त। तपाईँहरूले गर्दाखेरि चाहिँ at x is equal to 2 पनि गर्नु होला, प्र्याक्टिस मैले यहाँ गर्दिनँ, तर मैले at x is equal to 1 मात्रै गर्छु है, तपाईँले बुझिहाल्नुभयो तपाईँहरूले। अब गिभन फङ्सन हामीलाई दिएको छ test for continuity at x is equal to 1 होइन। अब लेफ्ट ह्यान्डेड लिमिट कति हुन्छ भन्दा कन्टिन्युटी टेस्ट गर्दाखेरि लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to 1 minus हो कि होइन, at x equal to 1 हो भने 1 माइनस हुन्छ। के भनेको के हो त, एक्स चाहिँ 1 भन्दा सानो छ अरे, के अरे एक्स चाहिँ 1 भन्दा सानो छ अरे। यो गिभन फङ्सनमा कुनमा चाहिँ एक्स चाहिँ 1 भन्दा सानो छ भन्नु त, यो गिभन फङ्सनमा एक्स चाहिँ कुनमा चाहिँ 1 भन्दा सानो छ, यसमा हो कि होइन, x is less than 1 हो कि होइन, हो भने कुन रहेछ यसको फङ्सन, एक्स रहेछ। त्यही भएर मैले यहाँ के लेखेँ, limit x tends to 1 minus function कुनमा पऱ्यो, एक्समा पऱ्यो भने मैले यहाँ एक्स लेखेँ, is equal to x tends to 1 हो भने एक्सको ठाउँमा के हाल्न पाइन्छ, 1 हाल्न पाइन्छ। कति आयो हाम्रो भ्यालु, 1 आयो, त्यही नै हाम्रो के भयो, एडजस्ट गरौँ है। अब यसै गरी राइट ह्यान्ड लिमिट भनेको कति हुँदो रहेछ, limit x tends to 1 plus हुँदो रहेछ। अब यो भनेको के हो भने त एक्स चाहिँ 1 भन्दा ठुलो छ अरे, के छ अरे, एक्स चाहिँ 1 भन्दा ग्रेटर छ अरे। यो यति फङ्सनमा कुनमा चाहिँ एक्स चाहिँ 1 भन्दा ग्रेटर छ भन्नु त, यसमा हो कि होइन, एक्स चाहिँ 1 भन्दा ग्रेटर छ अर इक्वल छ, हो कि होइन, हो भने कुन रहेछ हाम्रो फङ्सन, 2 माइनस एक्स रहेछ। त्यही भएर मैले यहाँ के लेखेँ, 2 माइनस एक्स लेखेँ र मैले एक्स टेन्स टु 1 छ भने एक्सको ठाउँमा मैले 1 हाल्न पाउँछु, त्यही भएर 2 माइनस 1 भयो है। 2 माइनस 1 भनेको कति हो, 1 भयो। एडजस्ट गरौँ, लेफ्ट ह्यान्ड लिमिट पनि इक्वल, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के भयो, इक्वल आइसक्यो। अब के बाँकी रह्यो, लिमिटिङ भ्यालु। अब लिमिटिङ भ्यालुको लागि fx is equal to limiting value at x is equal to 1 हो नि त। अब कुनमा चाहिँ यतिमा चाहिँ कुनमा चाहिँ एक्स is equal to 1 छ भन्नु त, यसमा हो कि होइन, एक्स ग्रेटर देन 1 पनि छ र इक्वल पनि छ नि त, दुइटै छ नि त। भनेपछि कुन फङ्सन परेछ, 2 माइनस एक्स परेछ। त्यही भएर एट एक्स is equal to 1मा FX is equal to कुन पऱ्यो, 2 माइनस एक्स पऱ्यो। अब 1मा हो भने f1 is equal to 2 minus 1 भयो, एक्सको ठाउँमा 1 हालेको, कति आयो त हाम्रो एन्सर, 1 आयो। एफ1 भनेको कति रहेछ, 1 रहेछ है। अब हाम्रो के भयो त, लेफ्ट ह्यान्ड लिमिट पनि राइट ह्यान्ड लिमिट पनि र एफ1 फङ्सनल भ्यालु पनि के भयो, इक्वल आयो। अब तिनटै इक्वल आयो भने हाम्रो के हुन्छ, फङ्सन कन्टिन्युस हुन्छ at x is equal to 1मा है। अब यदि तिनवटामा कुनै एउटा मात्रै पनि इक्वल आएन भने चाहिँ हाम्रो के हुन्छ, डिसकन्टिन्युस हुन्छ, बुझ्नुभयो। हाम्रो कन्टिन्युटी भयो, कन्टिन्युटी टेस्ट भयो भन्नुको मिनिङ सो गर्नु भनेको सो भनेको छ, सो हामी कन्टिन्युस भनेको छ, त्यो कन्टिन्युस हामीले सो गरिसक्यौँ। अब के बाँकी रह्यो, not differentiable so गर्नु छ। So test for differentiability at x is equal to 1। अब यसरी टेस्ट गर्नको लागि लेफ्ट ह्यान्ड डेरिभेटिभ निकाल्छौँ, राइट ह्यान्ड डेरिभेटिभ निकाल्छौँ। यदि इक्वल आयो भने त्यो डिफ्रेन्सिएबल हुन्छ, यदि इक्वल आएन भने चाहिँ के हुन्छ, डिफ्रेन्सिएबल हुँदैन। अब लेफ्ट ह्यान्ड डेरिभेटिभ कति हुन्छ भन्नु त, limit h tends to 0 है, FA minus h minus FA by minus h छ। यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड डेरिभेटिभको फर्मुला हो, एकदमै इम्पोर्टेन्ट फर्मुला हो, तपाईँहरूले बुझ्नुपर्छ है। अब at x is equal to 1 छ भने ए भनेको कति हो, 1 हो। त्यही भएर मैले एफ ए को ठाउँमा 1 माइनस एच लेखेँ, 1 लेखेँ, माइनस एच त्यहीँ छ, माइनस एफए भनेको एफ1 हुन्छ बाई माइनस एच माइनस एच भयो है। अब हेर्नु है, at x is equal to 1 छ भने अनि लेफ्ट ह्यान्ड डेरिभेटिभ छ भने यो कस्तो केस हो त, एक्स चाहिँ 1 भन्दा सानो हो, के अरे एक्स चाहिँ 1 भन्दा सानो हुन्छ भनेको हो क्या। अब यो माथिको क्वेसनमा कुनमा चाहिँ एक्स चाहिँ 1 भन्दा सानो छ भन्नु त, यसमा हो कि होइन, x is less than 1 भनेको यहाँ हो कि होइन, हो नि। कुन रहेछ फङ्सन चाहिँ, फङ्सन चाहिँ एक्स रहेछ। त्यही भएर अब म यदि फङ्सन एक्स हो भने एफएक्स भनेको एक्स हो कि होइन, एफएक्स भनेको एक्स हो भने एफ1 माइनस एच भनेको पनि 1 माइनस एच हो कि होइन, हो नि, त्यही भएर मैले 1 माइनस एच लेखेँ। माइनस एफ वान हाम्रो कति आएको छ माथि? 1 आएको छ, त्यही भएर मैले एफ वानको ठाउँमा 1 लेखेँ। यो त बुझ्नुभयो होला तपाईँहरूले है, मैले अगाडि पनि धेरै भनिसकेको छु, बुझ्नुपर्छ तपाईँहरूले, एकदमै इम्पोर्टेन्ट छ। अब एफ वान भनेको 1 लेखेँ मैले, माइनसको माइनस यहीँ छ, बाई माइनस एचको माइनस एच भयो। अब यो प्लस वान र माइनस वान के भयो? क्यान्सल आउट भयो र कति बाँकी रह्यो? Minus h by minus h बाँकी रह्यो। त्यो माइनस एच र तलको माइनस एच र माथिको माइनस एच काटिएर कति भयो? 1 हुन्छ। यो लिमिट आफै के हुन्छ? हराउँछ। लेफ्ट ह्यान्ड डेरिभेटिभ कति आएछ? 1 आएछ है। अब हामीले लेफ्ट ह्यान्ड डेरिभेटिभ 1 आयो भने राइट ह्यान्ड डेरिभेटिभ पनि निकाल्नु पऱ्यो। अब राइट ह्यान्ड डेरिभेटिभको लागि चाहिँ के छ हाम्रो formula? Limit h tends to 0 FA plus h minus FA by h छ हाम्रो फर्मुला है। अब हामीले ए प्लस एच, एको ठाउँमा हामी के हाल्न पाइन्छ? 1 हाल्न पाइन्छ, किनभने हामीले at x is equal to 1 solve गरिरहेको छौँ नि त। At x is equal to 1 solve गरिरहेको छौँ भने एको ठाउँमा मैले 1 हालेँ, F one plus h minus F one by h भनौँ। अब राइट ह्यान्ड डेरिभेटिभ छ अनि at x is equal to 1 छ भने एक्स चाहिँ 1 भन्दा ग्रेटर, बुझ्नुभयो नि, एक्स चाहिँ 1 भन्दा ठुलो छ। अब यो दिएको फङ्सनमा कुनमा चाहिँ एक्स चाहिँ 1 भन्दा ठुलो छ भन्नु त? यसमा हो कि होइन? X is greater than 1 छ, अर इक्वल पनि छ। एक्स चाहिँ 1 भन्दा के छ अरे? ग्रेटर छ। कुन रहेछ हाम्रो फङ्सन? 2 माइनस एक्स रहेछ। त्यही भएर मैले यहाँ 2 माइनस एक्स गरेको छु। अहिलेको लागि हाम्रो एक्स के छ? 1 plus h छ। त्यही भएर मैले यहाँ के गरेँ? 2 माइनस एक्स हुन्थ्यो, अहिले एक्सको ठाउँमा 1 प्लस एच छ। माइनस एफ वानको भ्यालु कति आउँछ हाम्रो? 1 आउँछ, अगाडि गरिसकेको छौँ। अब म यसलाई के गर्छु? ब्राकेट खोल्छु, 2 minus h minus plus minus h minus वानको माइनस वानै छ, बाई एच पनि छ। अब माइनस वान माइनस वान कति भयो? माइनस टू भयो। अनि माइनस टू र यो प्लस टू के भयो? 0 भयो। र खोइ बाँकी रह्यो त? माइनस एच बाई एच बाँकी रह्यो। यहाँ हेर्नु है त, टूको टू छ, माइनस एचको माइनस एच छ, अनि minus one minus one minus two भयो। यो टू र टू के भयो? काटियो। र खोइ कति बाँकी रह्यो? Minus h by h, minus h by h बाँकी रह्यो। यो भनेको कति हो त? माइनस वान हो। यो एच र एच काटिन्छ र माइनस वान हाम्रो भ्यालु आउँछ के को? राइट ह्यान्ड डेरिभेटिभको। अब यहाँ के हेर्नु त, यहाँ हेर्नु है, अघि हाम्रो लेफ्ट ह्यान्ड डेरिभेटिभको भ्यालु 1 आएको छ, अहिले राइट ह्यान्ड डेरिभेटिभको भ्यालु कति आएको छ? माइनस वान आएको छ। Therefore left hand derivative is not equal to right hand derivative हो कि होइन? यदि अनइक्वल आयो भने हाम्रो फङ्सन चाहिँ के हो? Is not differentiable at x is equal to 1 भयो कि भएन? प्रुफ भयो कि भएन? हामीले के सो गर्नुपर्ने थियो? यो फङ्सन चाहिँ कन्टिन्युस छ अरे तर डिफ्रेन्सिएबल छैन अरे at x is equal to 1मा। त्यो कुरा हामीले प्रुभ गऱ्यौँ, किनभने एक्स is equal to 1मा continuous पनि भयो र एक्स is equal to 1मा डिफ्रेन्सिएबल भएन है। यति नै छ। आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला, र बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला। अर्को पालिदेखि म राम्ररी बुझाउन ट्राई गर्छु र मैले बोलेको पनि राम्ररी बुझिदिनु होला। मेरो टङ स्लिप हुने प्रब्लम छ, तपाईँहरूले बुझ्नुहुन्न होला राम्ररी। र यति भन्दै म आजको भिडियो यति नै बनाउन चाहन्छु। यो चाहिँ हाम्रो पोखरा युनिभर्सिटी अथवा सबै युनिभर्सिटीको नेपालमा क्यालकुलस 1 को लेसन 1 रहेको थियो, लिमिट एन्ड कन्टिन्युटी अथवा डिफ्रेन्सिएबिलिटीबाट, जुन चाहिँ एक्जाममा एकदमै इम्पोर्टेन्ट रहेको छ। र सबैले भिडियोमा इन्जोय गरिदिनु होला र मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।